अगाडि बढाउन अनुमतिको निम्ति चाहिँ मैले सरलाई अनुरोध गरेँ।
नमस्कार सबैजनालाई। आज दोस्रो पहिलो आर्थिक वर्ष समाप्त लगत्तै दोस्रो आर्थिक वर्षको पहिलो बैठक सञ्चालन गरिदिनु हुन र आजका बैठकका प्रस्तावहरू राख्दै आजको बैठकको जानकारी गराउँदै आजको बैठक सुचारू गरिदिनु हुन कार्यालय व्यवस्थापकज्यू तथा यस उपसमिति सदस्य सचिव सन्तोष ढुङ्गालज्यूलाई विनम्र अनुरोध। धन्यवाद।
मोबाइललाई व्यवस्थापन गरौँ, अब सुरु नभएकै हिसाब मानौँ कि मैले पनि गरेन, कस्तो बिर्सेको रहेछु क्या,
यो अँ होइन, सुरु भएकै माने पनि त यो म फोन आएको होइन नि, गरेको बजेको छैन कसैको पनि।
आचार संहिता मैले अघि राखिसकेँ। अब
मैले पनि बिर्सेको रहेछु।
होइन, त्यस्तै हुन्छ।
मैले चाहिँ पहिला गरेँ आज। डराउने डराउने
सम्झना सम्झना हुँदैन।
आजको बैठकको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि आदरणीय अध्यक्ष श्री टिकाराम, संयोजक आदरणीय टिकाराम दङ्गाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपसमिति सदस्य श्री रत्नबहादुर बस्नेत सरलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपसमिति सदस्य आदरणीय श्री सीतादेवी राई म्यामलाई सम्मानको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीमाझ यहाँ पद अहिले फेरिएको छ। ज्येष्ठ नागरिक सरोकार उपसमिति सदस्य आदरणीय श्री मनोज सुनवार मुखिया गुरुआमालाई आमन्त्रितको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै एकाइ नम्बर 2 सदस्य सचिव श्री चन्द्रबहादुर राई सरलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु र म बसेरै कार्यक्रम चलाउने अनुमति माग्दछु।
नमस्कार सबैलाई।
म सदस्य सचिव सन्तोष ढुङ्गाना।
ज्येष्ठ नागरिक सरोकार उपसमिति।
ज्येष्ठ नागरिक विषयगत उपसमिति भन्छ। विषयगत उपसमितिमा
के दिमाग लाग्यो नि यो एजेन्सीले।
भनेदेखि एकाइ नम्बर 1 र 2 को संयोजक मनोनयन सम्बन्धमा टङ्कनाथ शिवाकोटीको निधन भयो। यो सिआर नामसारी सम्बन्धमा एउटा छ मूल एजेन्डा। अनि यहाँ अर्को एजेन्डा भनेको सेवा केन्द्र जति पुरानो हुँदै जान्छ त्यति नै त्यहाँनिर त्यहाँको स्टोरहरूमा सामान थुप्रिँदै जान्छ र केही सामानहरू ती धुल्यान गर्नुपर्ने हुनसक्छ।
जान्छ।
ती धुल्यान गर्नुपर्ने पनि हामीले समितिले यहाँदेखि पठाउनुपर्छ र माथिदेखि स्वीकृत भएर आउँछ। 5 वर्ष पछाडि भइसकेपछि त्यसलाई धुल्यान गर्नुपर्ने हुन्छ। रेमिटको कारोबारको 5 वर्ष पुगेपछि धुल्यान गर्नुपर्ने हुन्छ, पुगेपछि धुल्यान गर्नुपर्ने हुन्छ। त्यो माथिदेखि आएको थियो। त्यो अनुसार यहाँनिर कलेक्सन सिट चाहिँ 157 थान 3 वर्ष पुगिसकेको त्यो धुल्यान गर्नुपर्ने छ। हामीले छुट्याएर राखेका छौँ।
त्यसलाई धुल्यान भन्नाले चाहिँ त्यसलाई चाहिँ डिस्ट्रोय नै गर्ने,
हटाउने,
त्यसलाई अब त्यो धुल्यान, त्यसलाई डराउने
अर्को ल्याउने।
डराउने, डिस्ट्रोय नासै गर्ने
धुल्यान गर्ने।
ए
भन्ने।
बन्द गरिएका पासबुकहरू यहाँ गनेर राखेका छ हामीले।
काम पनि उपयोग छैन।
बन्द गरेका पासबुकहरू, सेयर फिर्ता भएका पासबुकहरू, तीहरू चाहिँ अब यहाँ चाहिँ स्टोर भरिने काम मात्र हुने गर्छ।
थुप्रो रहेछ।
यसले काम गर्दैन, त्यसलाई उयो गर्ने हो।
त्यसले कुनै युजमा आउँदैन।
बन्द गरिएका खाताका चेकहरू 12 थान भनेर मैले यहाँ लेखेर छु, त्यही अनुसार यो सिफारिस गर्ने हो। यति रहेको छ।
यो हामीले 72 महिने खाताहरू सकिएको त्यहीहरू होला नि सर यो?
हजुर हजुर,
त्यो 72 महिने खाता 66 महिने
66 महिना
72 महिने 66 महिने हो त्यस्तोहरू।
72 महिने।
ए त्यसको त कामै आएन।
72 महिना त सकेको छैन, भर्खर बन्द।
कर्जाको फाइल शङ्कर बेगा, शङ्कर बेगा भनेको निशा सिस्टरको यो
66 चाहिँ है।
जेठाजु।
हो। लगभग कति 5 लाखमा 2 लाख।